Hello everyone, good morning दर्शक नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म पनि सधैँ चाहिँ आज पनि दिनचर्याहरूलाई सुरु गर्दैछु होइन। यसरी नै छरेतिर घाम लागिरहेको छ, अब माथितिर जान पर्ने अवस्था होइन। म चाहिँ माथितिर जान्छु, त्यही हो। माथितिर गएर चाहिँ भिडियो गरौँला। हिजो नि खासै भिडियो गर्न पाएन, एकदम दिउँसो चाहिँ भिडियो गर्न अल्छी लाग्ने, घाम लागेको बेला बिहान चाहिँ एकछिन फ्रेस माथि चिसोमा चाहिँ एकदम मजा आउँछ होइन। भिडियो गर्न पनि रमाइलो लाग्छ। दिउँसो त एकदम अल्छी लाग्ने, घाम लागेको बेला त एकदम अल्छी लागेर त्यहाँदेखि भिडियो सिडियो बनाउनु मन नलाग्ने। अनि नयाँ नयाँ ठाउँमा गयो भने भिडियो बनाउनु नत्र बनाउँदैन। त्यही हो गाइज। अब म चाहिँ तिरपाल सिरपाल पटाउँछु, तिरपाल सिरपाल पटाएर अब जानुपर्छ माथितिर छरेतिर। भिडियो पनि बनाइहाल्नु पऱ्यो एउटा मैले बटारको भिडियो। ल दाइ पुरी तरकारी क्या हाल्लो छोरीले आइदियो पुरी तरकारी यही हो हामीलाई। ए यता भयो
यो ठाउँहरू भएन।
हलुवा पुरी तरकारी खाइदिनु पऱ्यो है। हलुवा चाहिँ छैन पुरी।
काम कुरो छ।
हुन्छ हुन्छ ल धान
मैले दुई तिन त्यो बेला अटो आउन दिने थिएँ, मैले रिजर्भमा दुई तिन पल्ट बिरामी लिएर नै आएको थिएँ कि।
हो न त्यसको अड्डामा
हजुर हजुर।
हो। काम सिद्धिएपछि अनि अटोले
तपाईँहरूको त के छ र काम अहिले? आलु खनेर रोपिसकेपछि सिद्धिगयो नि।
सिद्धियो।
हामी त बारीतिरको कामले बिजी छ कि आजभोलि मान्छेहरू। म त फेरि घर बनाउनु लाग्यो त।
धान रोप्नु थालेको छ नि त मान्छेले भट्टाभट लाएर।
धान रोपाइँ त सक्यो हाम्रो चाहिँ, हाम्रो सबै ठाउँमा लाग्दैन।
राष्ट्रिय
हजुर श्रेष्ठ हो,
होइन मगर हो।
मगर हो। ए
तपाईँको त्यो ठाँटी भन्छ नि, त्यो के भन्छ त्यहाँ माथि माथि छ नि के ढुङ्गे के हुन्छ नि। ए हजुर
ढुङ्गे पौवा। ओ नारायण मगरहरू चिन्नु?
त्यतातिर हो माथितिर।
हजुर नारायण मगरहरू चिन्नुहुन्छ?
ए हजुर चिन्दा चिन्दैन त्यहाँ टिप चाहिँ त्यतातिर लिएर गइरहन्छ।
यादवहरू? ए हो। ए होइन, मैले एकपल्ट भेटेपछि हजुर चिन्छु नि त फेरि अब त। ए अहिले त यहाँसम्म आउने दिने भयो, यो पनि सहज भयो कि न। तपाईँको माइको बस कुरेर आउँदैन, माइको पनि तपाईँको 8 बजी यहाँबाट हिँड्छ। मान्छे थप्दा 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 ल्याउँदा ल्याउँदा त अलिक टाइमै लाग्छ नि।
अहिले त आज मात्र त्यो बटरको टिप लाग्यो, तपाईँको हिजो अस्ति त लाग्दैन थियो, आज चाहिँ काँडा बिहानै लाग्यो।
हो। मैले त्यहाँ मलाई भेटेँ, तपाईँलाई भेटेँ, त्यहाँबाट त्यो दाइको बुढाहरू आउनु।
त्यहाँ नत्र बटर आउँदै त हतपत पाउँदै पाउँदैन नि। आज चाहिँ बिहान बिहानै लागेको छ। आज बिहान मेरो फेरि बिमारी लान पनि काठमाडौँ लानु पर्ने छ। बिमारी भने खासै त्यो ठुलो पनि होइन, अलिअलि त्यो अब दुख्ने ज्यान दुख्ने रहेछ कि, ज्यान शरीर दुखिरहने भित्र।
अँ हजुर हजुर।
अनि त्यो अब त्यो सुवा सुवा आउने कि त्यो दम होला जस्तो सुवा सुवा आइरहने
ठुलो हस्पिटल देखाउनु पाए ढुक्क हुन्छ नि त।
हजुर। त्यही भएर काठमाडौँ आज काठमाडौँ पठाइदिएछ। यहाँ बागटारमा अस्ति लिएर आएको, बागटारमा लिएर आएको भएन अरे। ऊ भिडियो एक्सर्साइज गरेको, भिडियो एक्सर्साइज गरेर पनि तपाईँको भएन, पुरै बडी भिडियो एक्सर्साइज गरेको।
अँ
एकचोटि फेरि आइज भन्थ्यो तिनीहरूले।
अँ फेरि त अब
त्यो फेरि यस्तो थियो मान्छेहरू एकचोटि फेरि गइ आइसकेपछि एकचोटिमा उपचार भयो भने भयो, भएन भने दोहोऱ्याएर नआउने कि, एकचोटिमा उपचार खोज्ने।
अँ
अनि गएको थिएन।
फेरि यो
अनि फेरि बागटारमा भएन, बागटारमा भएन भनेर आज अब काठमाडौँ पठाइदिनु लाग्यो।
कतिको उमेर हो?
हजुर
कतिको उमेर हो?
40 45 50 55 जस्तो बुढै हो, बाउ हो मेरो।
ए हजुरको बाउ हो? ए भनेपछि फोक्सोतिर के पानी सानी जम्ने समस्या केही होला क्या त, त्यो नभए त यस्तो हुँदैन होइन।
50-55।
त्यस्तै केही होला, तपाईँ ठुलो हस्पिटल देखाएपछि प्रष्ट हुन्छ कि। दम भने ठ्याक्कै दम त
होइन, बाटो यहाँ बाटोमा देखाएको त्यो भेडे साह्रो हेरेको कलेजोमै केमा चाहिँ प्वाल चाहिँ प्वाल हुन्छ, घाउ हुन्छ नि, हो त्यस्तो छ अरे क्या अलिकति घाउ हो, त्यो के भएर छ। अनि त्यो भएन, त्यो भनेअनुसार अब त्यसले हो कि काठमाडौँतिर गएर चाहिँ काठमाडौँतिर राम्रो उपचार हुन्छ भनेर उ गरेको।
हजुर हजुर, दिउँसो एकपल्ट देखाएपछि प्रष्ट हुन्छ नि उहाँ चाहिँ।
खै अब काठमाडौँ नै अस्ति एकचोटि गएर आइसक्यो, भएन। त्यो जचाउने मान्छे त्यस्तै हो कि हस्पिटल त्यस्तो हो, राम्रोसँग नजच। काठमाडौँका बिहान एक बिहान गएर जचाएर आउनु भ्याउँछ त भन्ने त्यस्तो जो बिरामी भएको मान्छे।
होइन, त्यो डक्टरको रिपोर्ट हेरेर औषधि खान पर्ने नपर्ने प्रष्ट भएपछि मात्रै ढुक्क हुन्छ कि हजुर। फेरि अहिले तपाईँको यो
अब कसो काठमाडौँ गएर चाहिँ अब राम्रोसँग बसेर आनन्दले जाँचेर चाहिँ आओस् आओस् भनेको
अनि त्यो भएपछि चुरोट तमासु रक्सी ठ्याक्क बन्द गरिदिएपछि त औषधि छोइहाल्छ नि।
नि चुरोट सुरोट त केही पनि खाँदैन अहिले।
हो,
पहिला यस्तो खाने धेरै, अनि अहिले छोडे त थुप्रै भइसक्यो।
हाम्रो 40 वर्ष उमेरको भाइ थियो एउटा, उसलाई मानसिक रोग भएको 20 वर्ष लगभग भयो, 20-22 वर्ष भइसकेको थियो। अनि बेला बेला ढल्ने कि त है,
डल्ने मानसिक।
ढल्ने। अनि तपाईँको औषधि डक्टरले औषधि सिफारिस गर्यो, काठमाडौँमा गएर ठुलो पाटनमै गएर हरेक डक्टरको देखाएर औषधि सिफारिस, बिहान औषधि खाने, 1-1.5 घन्टा रौसी खाएर रौसी फुट्ने बस्ने हुने हेर्नु है।
ए
अनि दिनमा 5 पल्ट 6 पल्ट छोप्ने औषधि, अनि वडातिरबाट पनि यसलाई औषधि खाने पैसा भनेर मेयरले त्यहाँबाट तपाईँको भत्ता पाउने रहेछ हिसाबले गरिदियो, ल्यायो खायो, भत्ता ल्याइदिनु होसमा नहुने, औषधि पनि खाने जाँड पनि खाने। तर अस्ति उसको दिनै त्यति भनौँ कि पहिलो दिन टुनो रौसी खाने, त्यो दिन 3-4 पल्ट छोपेको थियो, लास्ट छोप्दै त्यो औषधि र न डबल डोज पऱ्यो न औषधि र जाँड जुध्यो है, उक्लुकै गएछ दाइ। बेहोस मरेछ, बेहोस भयो होला भनेर गएर हेरेको त कतिखेर मऱ्यो पनि थाहा छैन दाइ।
ए मऱ्यो।
अब त्यो भएपछि पुरै औषधिले र रौसीले।
ए हो, त्यस्तै छ अहिले बेलै भयो, जस्तो बिमार बिमार नै भयो। हाम्रो ठुलो बाउले चाहिँ रहेछ ए अस्ति बाटा ल्याएको थियो, दम बढेर श्वास बढेर चाहिँ आइसियुमा हाल्ने पनि भएछ। अहिले फेरि हिजो आज भोलिमा कहिले डिस्चार्ज गर्छ अरे, तर निकै भएको छैन। मान्छे त झन् जाला जस्तो भइरहेको
होइन त्यति हो।
झन् जाला त हस्पिटल लगेर झन् जाला पैसा कति खर्च भयो। अर्को त्यो छोराको पनि फेरि पत्थरी भएर बसेर काठमाडौँ आएको
हरेक समस्या आइपर्छ कि त यो मेन कुरो दिनको त कुरो हो है। भएपछि कुन दिन के हुन्छ भन्ने पनि फेरि पहिले यो अहिले भएको त विषादी र यो ब्रोइलर कुखुरा हाइब्रिड चामलले नै हो क्या त अलिकति नै। अब पहिलाको मान्छेले सुट गरेर तपाईँको यो जन्डिस भन्ने कुरो उयो थिएन, हामीलाई थाहा पाएसम्म थिएन।
छैन। अहिले जो सबै रोगको रोग
हेर्नु है, अब पथरिया भन्ने त्यो बेला मान्छेले पचाउने होला, अहिले पथरियाको कति सम्भावना पुरै भइदियो पथरिया भन्छ हेर्नु है।
यति पत्थरीले खानु पत्थरी कति हुँदो रहेछ फेरि, ढुङ्गै ढुङ्गै देख्दो रहेछ भित्रै।
हो।
त्यो मान्छे त ठिकै थियो, निरोगी थियो है। अनि त्यसले अब आफै बनाएर हालेछ कि। अहिले म चाहिँ यहाँ ढिकुरे ए गन्खाल पुल आइसकेको छु। गन्खाल पुलमा पुरा बन्द रहेछ, कस्तो अँध्यारो देखेको, पुरा कालो देखेको। सरे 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 जाने दिदी, जाने एकजना मात्रै हो। ल बस्नु त तानी। ल फाइनली म चाहिँ एकजना मान्छे पाइसकेको छु। अब एकजना लिएर जानु पऱ्यो माथिबाट चढेर। यो गाडीमा आयो क्या, इन्डियन हो क्या त्यो, छत चोचो सोचो भएको चाहिँ इन्डियन आउँछ। थापा गाउँ, थापा गाउँ माथि।
पैसा
किन?
ए म त बिजी हुन्छ पुरै बिजी होइन, त्यही त नि, हिँडिरहनु पर्यो, दौडिनु पर्यो, दौडेर मान्छे भेट्दैन त भेट्दैन, एक ठाउँ बसेर भर्खर ढुकेर टन्नै बसेर।
यो यही ठाउँ त 4-5। होइन, गर्लफ्रेन्डसँग बिजी हो कि भनेको?
ए होइन, गर्लफ्रेन्ड जाँदा के बिजी हुँदैन खास, गर्लफ्रेन्ड भए पो बिजी हुन्छ, गर्लफ्रेन्ड नभए के बिजी हुन्छ
भेट्यो हो क्या उतै?
होइन?
भेट्यो हो क्या हो?
त्यही हो, गर्लफ्रेन्ड भए त लिएर दौडिहाल्नु गइहाल्नु हुन्थ्यो भने घुम्नु, काम नहुनु चाहिँ घुम्नु हुन्थ्यो मजाले होइन?
हो,
त्यस्तै हो, के गर्ने अब, कहाँ दौडिने, कहिले हुन्छ कहिले हुँदैन।
गर्लफ्रेन्ड नभए चाहिँ कहाँ दौडिने होइन?
अब बाहिर चाइना जस्तो एक दिनको लागि पाउने छैन, आज एक दिनको लागि, भोलि दुई दिनको लागि त्यस्तै हुन्छ नि। एक दिनको लागि दुई दिनको लागि केटाहरूले त काम गरेर पैसा कमाउने।
धेरै माथि दिनको टाँसो दिने यो हो, भिड हुँदैन।
फाइनली म चाहिँ आँप चौर आइसकेको छु। आँप चौर देख्छु भनेर म चाहिँ मान्छे नपाउने, बटर जाने मान्छे चाहिन्छ र भनेर बटर जाने मान्छे लानुपर्छ भनेर चाहिँ बसिरहेको। बटर जाने एउटै पाएन मान्छे, काठमाडौँ जाने मान्छे आज आलु भारी पुग्छ, बटर जानु मान्छे नै काठमाडौँ जाने मान्छे ए हो। म चाहिँ आँप चौरमा छु अहिले चाहिँ। आँप चौरबाट चाहिँ भिडियो गरिरहेको मैले च्याप्प लाएर देख्छ भने नुवाकोटको उयो चाहिँ आँप चौर भन्ने ठाउँ होइन। हाम्रो त वडा अध्यक्ष नै हाम्रो पऱ्यो, हामीलाई त फ्री हुनु पऱ्यो नि। हामी चाहिँ त्यहाँ तोरीको रहेछ यो, तोरीको रहेछ, तोरीको किस्नु त आत्तिएर गएको पछि त खै छोकरी त्यति कसले उसले दिले भनेर वाइल्ड बुझेर स्कुटर बाइक यहाँ पनि मान्छे चाहिँ कुरो छोड्न नजाने सब हुन्छ है। स्टेसनबाट स्टेसनमा ठिकै हुन्छ। बटारमा बनाएको भिडियो त माथि 7 मिनट लङ भइसकेको छ।